र नेपाली धितो पत्र बजार जुन त्यो पहिला जस्तो पुरातन शैलीले चलिरहेकोबाट अहिले प्रविधियुक्त पनि हुँदै गएको छ, हैन। अहिले लगानीकर्ताहरूले पहिला जस्तो त्यो धद्दाहरूमा काम गर्न नपर्ने चुनौतीबाट पनि बाहिर आएको छ। तर यो पर्याप्त छैन। यो 21औँ शताब्दी सापेक्ष चाहिँ अझै भएको छैन। त्यसमा अहिले यो सूचना प्रविधिका कुराहरूलाई अझ धेरै इन्कर्पोरेट गर्नुपर्ने, त्यसमा अझ धेरै चुनौतीहरू अझ पनि बाँकी छ। मलाई चिन्ता कहाँनिर लाग्छ भन्दा लगभग 68 लाख लगानीकर्ताहरूको लगानी त्यहाँ हुने भएकोले गर्दा यो पनि एउटा एकदमै संवेदनशील क्षेत्र नै हो नेपालको लगानीको लागि। त्यही भएर पनि यसलाई संवेदनशील बजार पनि भनिन्छ, किन यसमा उतार चढावहरू चाँडै हुने, लगानीकर्ताहरूले आश गरेर राखेको पैसा एकदम चाँडै नै गुमाउने, वर्षौँदेखिको जिन्दगीभरको पैसाहरू, हैन, यो सबै चिजको सुनिश्चितता पनि गर्न सक्नुपर्छ। यसलाई दोस्रो बजार पनि भनिन्छ। यसलाई दोस्रो बजार किन भनिन्छ भन्दा पहिलो बजार भने चाहिँ पहिले मान्छेले गर्ने कामहरूलाई लिन्छ। दोस्रो बजार भने चाहिँ दीर्घकालीन रूपमा केही कुराहरू लगानी गर्ने, भविष्यमा गएर आफ्ना बालबच्चाहरूको बिहे गर्नेदेखि लिएर अरू व्यवहारहरू पुरा गर्ने, पढाइको लागि पैसा जोहो गर्ने ठाउँको रूपमा पनि लिइन्छ यसलाई। तर अहिले मार्केट अझ परिष्कृत हुँदै जाँदाखेरि कस्तो भएको छ भन्दाखेरि यसमा मूलत दुई किसिमका लगानीकर्ताहरू देखिन्छन्। एउटा चाहिँ दीर्घकालीन लगानी गर्नेहरू, जसले चाहिँ त्यो पैसा राखेर बीसौँ वर्षसम्म त्यहाँ राखेर त्यसले नै हाम्रो अर्थतन्त्रलाई अलिकति बलियो पनि बनाउन मद्दत गर्दछ। र दोस्रो किसिमको लगानीकर्ता भने चाहिँ तत्काल त्यसका प्रतिफलहरू त्यसमा अध्ययनहरू गरेर त्यसका एनालाइसिसहरू गरेर कमाउने खालको छ, हैन। सो त्यसले गर्दा अब यो संशोधनमा आवश्यकता अनुसार आएको र आउनु पनि पर्छ, किन भन्दा कहिले पनि कानुन भनेको त्यो स्टेल भएर बस्दैन, त्यो परिष्कृत हुँदै जाने हिसाबले आउने हो। तर यसलाई हामीले अलिकता लगानीकर्ताहरू लास्टमा गएर सोझो लगानीकर्ताहरूको चाहिँ लगानीहरू धेरै डुबेको देखिन्छ, हैन। त्यसलाई अलिकता जोखिमको साक्षरताहरू पनि प्रदान गर्न सक्यो भनेदेखि, हैन, एउटा भनौँ बडापत्रहरू मार्फत अथवा अहिले त सूचना प्रविधिको जमानामा यस्ता एनालाइसिसहरू कसरी त्यो भ्रमको खेतीहरू हुने, किन यो दोस्रो बजार पनि अलिकति सिन्डिकेटहरू हाबी भएको भन्ने कुराहरू हामीले पाइरहेका हुन्छौँ। त्यस्ता कुसमाचारहरूलाई पनि प्रतिकार गर्न सक्ने खालको प्रणाली पनि यसमा हुनुपर्छ। प्राविधिक खालको सूचनाहरूले अझै बजारलाई दिगो बनाउँदै लान्छ, किन भन्दा त्यो कम सेयर सङ्ख्या भएको कम्पनीहरूमा चाहिँ एकदम धेरै प्लेहरू हुने भएकोले गर्दा लास्टमा जसले किन्ने त्यस्ता लगानीकर्ताहरू चाहिँ धेरै मारमा परेको पनि देखिन्छ, हैन। अर्को पार्ट भनेको के छ भन्दा सूचीकृत कम्पनीहरूले पनि वित्तीय नियमहरू पालन गरेको नगरेको प्रणाली पनि चाहिन्छ, किन भन्दा कतिवटामा चाहिँ तपाईँको त्यो फेक खालको डकुमेन्ट्सहरू पनि प्रस्तुत गरेर कम्पनी नाफामा भएको देखाउने, लगानीकर्ताहरूलाई फसाउने खालका धेरै हामीले समाचारहरूदेखि लिएर धेरै सत्य तथ्यहरू पनि आएको छ। अहिले मैले अघि निवेदन गरे जस्तै पहिलेभन्दा सूचना प्रवाह र सेवाहरू सुदृढ भएका छन्, नभए होइनन्, तर त्यो पर्याप्त छैन। र अहिले अर्थमन्त्रीज्यू यो विषयमा जानकार पनि र यसमा उहाँले धेरै काम पनि गर्नुभएकोले गर्दा अझै यसलाई 21औँ शताब्दी सापेक्ष हिसाबले प्रविधिहरू, सूचना प्रविधिको सूचना प्रविधिका कुराहरूलाई अझ हामीले सशक्त बनाउन सक्यो भने चाहिँ यो राम्रो पनि हुन्छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
यो फेरि अर्थमन्त्रीज्यूलाई मैले सरकारलाई निवेदन गर्दाखेरि राज्यको ठुलो स्रोतको आर्जनको स्रोत पनि बनाएछ अहिले, यसले हाम्रो अर्थतन्त्रमा ठुलो योगदान पनि दिएछ। त्यसले गर्दा दुई तिनवटा विषयहरू, एउटा चाहिँ लगानीको जोखिमको साक्षरता, सूचना प्रविधि र प्रविधिलाई यसमा अझ अझ सुदृढ गरेर लाने कुराहरू पनि यसले समेट्न सक्यो भने यो पहिलो संशोधन सार्थक हुन्छ।